दर्शकवृन्द नमस्कार, सम्पूर्णमा नमस्कार। अहिले हामी छौँ हेटौँडा उपमहानगरपालिकामा र चाहिँ यो यहाँ मेरो हातमा देख्न सक्नुहुन्छ 29,000 रुपियाँ पैसा छ। यो 29,000 रुपियाँ पैसा चाहिँ दुवै मृगौला फेल सरिता रुम्बाको लागि चाहिँ साउदी अरबमा काम गर्दै रहनुभएका दाजुभाइहरूले चाहिँ आफ्नो केही रकम आफ्नो पसिना बगाएकोबाट केही खाजाको रकम या भनौँ विभिन्न उनीहरूको विविध खर्चको रकमहरू चाहिँ बचाएर चाहिँ हामीलाई पठाउनु भएको छ। जुन सरिता रुम्बाज्यू चाहिँ अहिले अस्पतालमा हुनुहुन्छ, काठमाडौँको वीर अस्पतालमा, र उहाँको चाहिँ दुवै मृगौला फेल भएर चाहिँ उहाँ हामीसँग सरिता रुम्बाको बुवा हुनुहुन्छ। र यो जुन यो रकम हामीले प्राप्त गरेको छौँ, यो डोनेसन चाहिँ साउदी अरबमा काम गर्दै हुने विजय लामा तितुङको दाईको पहलबाट चाहिँ उसले आफ्नो कम्पनीमा काम गर्दै हुने दाजुभाइहरूसँग चाहिँ आग्रह गरेर उनीहरूले जम्मा गरेर चाहिँ यो रकम अहिले ममाझ आएको छ र म उहाँ दाईलाई हस्तान्तरण गर्दैछु। यो लिनुहोस् है। अनि अब यो चाहिँ विजय लामा तितुङज्यूलाई चाहिँ म हार्दिक हृदयदेखि नै धन्यवाद भन्न चाहन्छु। र यहाँ हामीसँग दाई हुनुहुन्छ। दाई, के कस्तो हुँदैछ आजभोलि तपाईँको पेसेन्टलाई?
बिरामी अहिले डायलिसिस गर्दैछ, हप्ताको 2 पटक गर्नुपर्छ।
हजुर हजुर हजुर
त्यसैले गर्दा हाम्रो जति पनि खर्चहरू गइसकेको छ।
हजुर
गत वर्ष 2 वर्ष अगाडिदेखि नै दुवै मृगौला समस्या भएर पत्थरी भएर दुवै मृगौला खाइसकेको अवस्था थियो।
हजुर।
त्यसमा हामीले विभिन्न सङ्घ संस्था तथा विभिन्न देश विदेशमा रहने दाजुभाइ तथा दिदीबहिनीलाई हामीले अनुरोध गरेको थियौँ र वडा कार्यालयबाट सिफारिस लिएर केही पैसा सङ्कलन गर्नको लागि पनि हामीले अनुमति लिएको थियौँ। हामीलाई त्यो अनुमतिको समयभित्र हामीले जुन किडनी समस्याहरू उपचार गर्दै गर्ने क्रममा हामीले जुन रिपोर्टहरू सबै डिटेल नआइसकेको हुनाले धेरै खर्च भइसकेको अवस्था छ। अहिलेसम्म 6.5 देखि 7 लाखको हाराहारीमा हामीले खर्च भइसकेको छ। र किडनी डोनेसन चाहिँ म आफैले गर्ने भएको कारणले हामीलाई नेपाल सरकारबाट पाउने जुन सुविधाहरू छ त्यो सुविधा पनि हामी लिन खोजिरहेका छौँ। त्यसले मात्रै नभ्याएर अनि हामीलाई जुन अपरेसन गर्ने बेलामा रुपियाँ पैसाको एकदमै नाजुक अवस्था भएको कारणले हामीलाई रुपियाँ पैसाको एकदमै एकअर्काप्रति हामी धैर्यसाथ अनुरोध गरेर 150, 200, 500 जति हुन्छ देश विदेशमा रहने हरेक नेपाली दाजुभाइ तथा दिदीबहिनीहरूले अहिलेसम्म सहयोग पनि गरिरहनु भएको छ। कतिले चाहिँ एउटा आफ्नै मेरो छोरीप्रति आफ्नै छोरी जस्तो लागेर धेरै मानिसहरूले, धेरै साथीभाइहरूले सहयोग गरिरहनु भएको छ। अहिले हामीसँग पर्याप्त रकम चाहिँ छैन। अहिले भर्खरै पनि साउदी अरबमा 50-55 डिग्रीको मरुभूमिमा काम गरेर आफ्नो परिश्रम मेहनत गरेर यहाँ 29,000 चाहिँ के तितुङ भन्नुभयो हाम्रो विजय लामा तितुङ भाइबाट चाहिँ सहयोग प्राप्त भएको छ।
विजय लामा
मलाई यहाँ हस्तान्तरण भइसकेको छ।
विजय लामा तितुङ एक्लैबाट चाहिँ होइन कि उनीहरूको समूहबाट, जस विजय लामा तितुङले चाहिँ भनेर पहल गरेर चाहिँ उनीहरूको समूहले चाहिँ यो जम्मा गरेर पठाइदिनु भएको छ।
उहाँलाई यो आफ्नो परिश्रम अनि मेहनतबाट र उहाँको पहलबाट विभिन्न नेपालका दाजुभाइहरू त्यहाँ मरुभूमिमा बसेर अनि कमाएको रुपियाँ पैसाबाट केही खर्च छुट्याएर मेरो छोरीको लागि उहाँहरूले यो सहयोग गर्नुभएको लागि म धेरै धेरै धन्यवाद दिन चाहन्छु। साथै योभन्दा अगाडि पनि हामीले योभन्दा 3 महिना अगाडि मलेसियाबाट एउटा भान्जा हुनुहुन्थ्यो, मलेसियाबाट पनि हामीले 47,000 यसै गरी सङ्कलन गरेर उहाँले विभिन्न दाजुभाइबाट सङ्कलन गरेर 47,000 पनि पठाउनु भएको थियो। उहाँहरूलाई पनि म विशेष धन्यवाद दिन चाहन्छु। साथै अनि कुवेतमा रहनुभएका मेरो भतिजा, आफ्नै भतिजा वीरसिंह रुम्बा, उसबाट पनि कुवेतमा ऊ चाहिँ ड्राइभर हो, उसले ड्राइभर लाइनमा भएको कारणले उसलाई धेरै साथीहरू भएको कारणले उसले पनि 51,000 योभन्दा 15 दिन अगाडि 51,000 चाहिँ जम्मा गरेर पठाउनु भएको थियो। उहाँहरूलाई पनि म विशेष धन्यवाद दिन चाहन्छु। साथै अनि एकजना मलेसियाबाट सुभाष घलान भन्ने हेटौँडा 19 को लेखपानी बस्ने हाल चाहिँ मलेसियामा हुनुहुन्छ, उहाँले पनि 10,000 रुपियाँ दिनुभएको छ। त्यसै गरी हामीले नाम नचिनेका व्यक्तित्वहरूले पनि आफ्नै बिरामी एउटा किडनीले समस्या भएर मृत्युसँग लडिरहेको मेरो छोरीको लागि धेरै मानिसहरूले, धेरै साथीभाइहरूले एउटा नेपालीको हैसियतले नेपालीको सम्झेर चाहिँ आफ्नै नेपालको दिदीबहिनी सम्झेर चाहिँ आफ्नै बहिनी जस्तै सम्झेर कतिले 2000, 500, 2500, 5000, 5500 रुपियाँ पैसाहरू पनि हाम्रो एकाउन्टमा बिरामीको खातामा चाहिँ आएको छ। म सबैको नाम खुलाउन सक्दैन किनकि हामीलाई धेरै प्रेसर भइरहेको हुन्छ बिमारीले गर्दाखेरि। त्यसो भएको हुनाले उहाँहरूलाई पनि म विशेष धन्यवाद दिन चाहन्छु। र बाँकी हामीले अझै पनि किडनी मैले डोनेसन गर्दै गर्दा मलाई रुपियाँ पैसा अझै पनि नेपाल सरकारबाट जुन पाउने सुविधा बाहेक पनि हामीलाई के खर्च 5देखि 7 लाख अथवा 10 लाख जति लाग्ने चाहिँ अनुमान गरिएको छ। हामीले जुन डाक्टरको सल्लाह अनुसार केही पैसा चाहिँ जम्मा गर्नुपर्छ भनेर उहाँहरूले भन्दै हुनुहुन्थ्यो। अनि त्यसैले गर्दा अहिले चाहिँ हाम्रो जुन पत्थरीले खाएको किडनी दुइटै खाइसकेको अवस्था भएको कारणले अहिले मैले डोनेसन गर्दै गर्दा मेरो नयाँ किडनी पनि फेरि त्यो दुईटा खाइसकेको किडनीले पत्थरीले चाहिँ फेरि खाइदिन्छ भनेर अनुसन्धानको लागि हामीले रु 32,000को लागि 32,000को त्यो जुन 32,000 पैसाको चाहिँ हामीले टेस्ट गर्नको लागि इन्डियामा पठाएको छ। त्योभन्दा अगाडि हामीले 72,000को टेस्टको लागि क्रस म्याचको लागि मेरो छोरी र मेरो क्रस म्याचको लागि त्यो जुन टेस्टको लागि चाहिँ हामीले पठाइसकेको छ, त्यो रिपोर्ट पनि आइसकेको अवस्था छ। हामीले लगभग असार महिनाभरिमा हामीले किडनी चाहिँ पक्कै पनि हाम्रो प्रत्यारोपण हुनसक्छ, मैले पालो पनि पाउन सक्छ वीर हस्पिटलमा, डाक्टरले पनि त्यही भन्नुभएको छ। त्यसैले गर्दा हामीले पुलिस प्रशासन कानुनी कुराहरू हाम्रो मकवानपुर जिल्लाको सिडिओबाट पनि मैले जुन सिफारिस लगेर गइसकेको छ, वडा कार्यालयबाट पनि सिफारिस लिएर गइसकेको छ र नगरपालिकाबाट पनि सिफारिस मैले लिएर गइसकेको छ। त्यसैले हाम्रो आफ्नो परिवारबाट जुन मैले डोनेसन गर्दै गर्दा अनि तत्कालै मेरो छोरा चाहिँ विदेश जानुपर्ने भएको कारणले उसले पनि मन्जुरीनामा वडा कार्यालयमा गएर मन्जुरीनामा दिएर अहिले साउदी अरबमा ऊ पनि काम गर्नको लागि आफ्नो छिमेकी देशमा अनि उसले गएर चाहिँ अहिले परिश्रम गर्दैछ। दिदीको लागि केही पैसा कमाएर म पनि पठाउँछु भन्ने उद्देश्यले ऊ पनि बाहिर गएको छ। त्यसैले गर्दा यहाँ सम्पूर्णलाई म विशेष धन्यवाद दिन चाहन्छु। मेरो सम्पूर्ण कानुनी कुराहरू पनि लगभग टुङ्गिसकेको छ। पैसाले गर्दा अलिकति समस्या आउन सक्छ, त्यसैले गर्दा यहाँहरूको प्रति अझै पनि म आभारी छौँ। किनभने एउटा मृत्युसँग लडिरहेको छोरीलाई बचाउनुपर्छ भन्ने एउटा अभियान पनि हो। त्यसैले गर्दा डाक्टरको सल्लाह अनुसार एउटा किडनीले मानिस चाहिँ 30 देखि 35 वर्ष बाँच्छ भन्ने डाक्टरको सल्लाह अनुसार मैले चाहिँ एउटा दान गर्न लागेको हो। हामीले कुनै जबरजस्ती होइन, मेरो मन्जुरी सबैको परिवारको मन्जुरी साथ हामी डोनेसन गर्दैछ र मेरो छोरीको जीवन नयाँ जीवन उसले प्राप्त गर्न सकोस् भन्ने मेरो उद्देश्य हो। त्यसैले गर्दा जो कोहीले पनि दिन सक्दैन, म चाहिँ मेरो छोरीप्रति उसको जीवन चाहिँ नयाँ जीवन दिनुपर्छ भन्ने सोच भएको कारणले मैले चाहिँ दिनु लागेको हो। म यही भन्न चाहन्छु र विभिन्न नेपालमा र विदेशमा रहनुहुने सम्पूर्ण नेपाली दाजुभाइ तथा दिदीबहिनीहरूलाई म विशेष हृदयदेखि धन्यवाद दिन चाहन्छु र सहयोगको अपेक्षा पनि गर्न चाहन्छु।
है, अब तपाईँले अब आफ्नो छोरीलाई चाहिँ आफ्नो शरीरको एउटा अङ्ग चाहिँ दान गर्दै हुनुहुन्छ। अब यसबाटै थाहा हुन्छ कि बुवा आमा बुवा भनेको चाहिँ अब देउताभन्दा माथि रहेछ होइन त? अब देउताले त लो भनेर देउताले दिँदैन, देउताले दिन्छ। अब आमा बुवा भनेको त अब यो कारण यस्तो दृष्टिकोणले हेर्दाखेरि त देउता आमा बुवाभन्दा ठुलो देउता चाहिँ छैन भन्ने टाइपको बुझियो होइन?
म चाहिँ एउटा कस्तो हो भने, एउटा कस्तो खालको मान्छे हो भने म एउटा मानवीय दृष्टिले मात्रै नभएर ईश्वरीय दृष्टि पनि मसँग छ, विश्वास छ होइन। मेरो विश्वासले गर्दा मेरो छोरीको जीवनलाई म बचाउँछु भन्ने मेरो उद्देश्य हो। किनभने एउटा आफूले गरेको विश्वास भगवान्प्रति म एकदमै विश्वास गर्छु। मैले गर्ने कार्यहरू, मैले मानेको धर्म कार्यमा म एकदम नै विश्वास गरेर विश्वासका साथ मेरो शरीरको अङ्गबाट उसले एउटा जीवन पाउँछ भने म अङ्ग एउटा दिएर मैले एउटा अङ्ग गुमाएर म पनि मर्छु भन्ने मलाई लाग्दैन, किनकि मैले धेरै अनुभव गरिसकेको छ धेरै मानिसहरूको किडनी ट्रान्सप्लान्ट गरिसकेको, एउटा दान डोनेसन गरिसकेको मानिसहरू मैले भेटेको छ।
हजुर हजुर
डोनेसन गरेर पनि मान्छे 30-35 वर्ष 40 वर्ष बाँचेको मानिसहरू पनि भेटेको छ। त्यसैले गर्दा म पनि अब अहिले 50 वर्ष क्रस भएर 51 वर्षमा लाग्दैछु र म अझै पनि एउटा किडनीले 25 वर्ष मात्रै बाँच्यो भने म 75 वर्ष बाँच्छ।
हजुर हजुर
त्यसैले म एउटा किडनी चाहिँ म दान गरेर छोरीलाई नयाँ जीवन दिन चाहन्छु भन्न चाहन्छु।
हजुर हजुर। है, अब आफ्नो छोरीको लागि हेर्न सक्नुहुन्छ दर्शक पनि, बुवा आमा चाहिँ भगवान्भन्दा ठुलो हुनुहुन्छ। यो चाहिँ हामीले यहाँबाट प्रष्ट छर्लङ्ग हाम्रो आँखा अगाडि छौँ, एकजना भगवानै हुनुहुन्छ र यो भगवान्लाई चाहिँ अब तपाईँहरूले साथ सपोर्ट दिनुभएको छ, त्यसको लागि चाहिँ धेरै धेरै धन्यवाद। अब अझै उहाँहरूलाई अझै आर्थिक सहयोगको लागि अझै पनि जारी छ, उहाँहरूलाई आर्थिक सहयोग अझै पनि आवश्यक छ, किनभने किडनी ट्रान्सफर अझै पनि भएको छैन, यो हुने प्रक्रियामा छ र यसको लागि पनि अझै खर्चहरू हामी पनि आग्रह गर्छौँ। तपाईँहरू यदि सक्नुहुन्छ भने देश विदेशमा रहनुहुने दर्शक महानुभावहरूले चाहिँ उहाँहरूलाई सकेको सहयोग चाहिँ गरिदिनु होला, यही भन्न चाहन्छौँ। अब दाइ हुनुहुन्छ, अनि दाइ अब यो पहिलाको अवस्थाभन्दा अब अहिलेको तपाईँको हल्का छोरीको अवस्था अलिकति सुधार जस्तो छ कि के कस्तो हुँदैछ?
अहिले चाहिँ छोरी वास्तवमा भन्ने हो भने पहिला मृत्युको घडीमा पुगिसकेको छोरी अहिले जुन अवस्थामा थियो अनि हामीले वीर हस्पिटलमा 9 दिन भर्ना गरेर राख्यौँ।
हजुर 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 हजुर
त्यसपछि इमर्जेन्सीमा भर्ना गर्दै गर्दा अनि मेरो छोरीको पावर चाहिँ पुरै लेस भइसकेको थियो, जिरोमा पुगिसकेको थियो।
हजुर हजुर।
त्यसैले गर्दा हामीले गरेको विश्वास अहिले चाहिँ एकदमै राम्रो छ।
अहिले कस्तो छ? हजुर हजुर
हप्ताको त्यतिखेर चाहिँ पहिला एडमिसन गर्ने बेलामा चाहिँ दिनदिनै डायलिसिस गर्नुपर्ने भएको थियो र अहिले चाहिँ हप्ताको 2 चोटि आइतबार र बुधबार गरिन्छ।
हजुर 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 हजुर
त्यो गर्नेलाई पनि हामीले वीर हस्पिटलमा ठाउँ नपाएर अहिलेको लागि चाहिँ के समय किडनी ट्रान्सप्लान्ट नगरुन्जेलसम्मको लागि चाहिँ हामीले जुन ठाउँ नपाएको कारणले अहिले चाहिँ नेपाल मेडिकल गोकर्णमा हामीले गर्दैछौँ।
हजुर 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 हजुर
हिजो पनि गऱ्यौँ, आइतबार गऱ्यौँ।
हजुर
त्यसैले गर्दा फेरि आउने बुधबार फेरि गरिन्छ।
हजुर
त्यसको लागि हामी अहिले चाहिँ म चाहिँ हेटौँडामा आएको, के कुराहरू के पैसाको जोगाड गर्नुपर्ने भएको कारणले म यहाँ हेटौँडामा आएको छु।
हजुर हजुर
त्यसैले गर्दा बिरामीसँग चाहिँ उसको दिदीहरू छ, दिदीले चाहिँ सहयोग गर्दैछ।
हजुर
फेरि म फेरि काठमाडौँ जानेवाला छ, 1-2 दिनमा म फेरि जानेछु।
हजुर हजुर। यस अब दाइलाई पनि हामीले खासमा अब काठमाडौँमै जानुपर्ने थियो हामीले दाइलाई यो दान गर्नलाई, किनभने म पनि अब आजभोलि अलिकति व्यस्तताका कारणले चाहिँ अब दाइ पनि यतै हेटौँडामै हुनुहुँदो रहेछ, म पनि व्यस्तताका कारणले हेटौँडामै भएको हुनाले चाहिँ मैले दाइलाई चाहिँ हेटौँडामै भेटेर चाहिँ यो अब उहाँलाई केही राहत हुन्छ भनेर चाहिँ मैले यहीँ हेटौँडामै भेटेर चाहिँ दाइको हातमा राखिदिएको छु यो पैसा चाहिँ। अनि दर्शकबिन यही भन्न चाहन्छु, जो जो दर्शक महानुभावहरूले यो भिडियो हेर्दै हुनुहुन्छ, तपाईँहरूले यदि सक्नुहुन्छ भने सहयोग गर्नुहोला, यदि सक्नुहुन्न भने यो भिडियोलाई चाहिँ सेयर गरेर चाहिँ विभिन्न सहयोगी मनहरूमा पुगाइदिनु होला भन्न चाहन्छु, होइन।